जय मसीह अनि नमस्कार। पडकास्टमा स्वागत छ। आजको वचनको विषय, हाम्रो सेवाले कस्को महिमा हुदैछ, मानिस वा परमेश्वर? आउनुहोस् हामी भाग 1बाट वचन सुन्नेछौँ।
ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि हामी तपाईहरुको माझमा अर्को विषय, यो धेरैको निम्ति फरक नहुन सक्छ, तर केही समयलाई हामी अझै पनि प्रकाशको पुस्तकबाट हामी ब्रेक लिँदै फेरि पनि अलिक हामी अर्को विषयमा हामी आएका छौँ। र विशेष गरी आज हामी कलासीको पुस्तकबाट हामी हेर्दैछौँ। 3 अध्यायको हामी 22 देखि हामी 25 सम्म हामी हेर्दैछौँ। र आजको विषय मैले ल्याएको छु, हाम्रो सेवाले चाहिँ कसको महिमा गर्दैछौँ, मानिस अनि एउटा परमेश्वर। हुन्छ, हामी पढ्नेछौँ कलासी 3 अध्यायको 22 देखि 25 मा। हे दासहरू हो, सबै कुराहरूमा शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् उनीहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेहरू चाहिँ आँखाको अघि मात्र सेवा गर्ने होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइ साथ गर। अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति गरे चाहिँ तनमनले गर। यो कुरा जानेर कि प्रभुबाट तिमीहरूले पैतृक सम्पत्ति रूपी इनाम पाउनेछौ, किनकि तिमीहरू प्रभु ख्रीष्टको सेवा गर्दछौ। तर जसले खराबी गर्दछ त्यसले आफूले गरेको खराबीको प्रतिफल पाउनेछ अनि त्यहाँ पक्षपात हुँदैन। हामी छोटो प्रार्थना गर्नेछौँ। महान र जीवित परमेश्वर, धन्यवाद तपाईँको वचनको निम्ति। अनि यो वचन मेरो ओठ अनि जिब्रोमा तपाईँ परमेश्वरको आत्माले अगुवाई गरिकन मलाई सहायता गर्नुहोस्। यो बिन्ती नै प्रार्थना माग्छौँ येशूको नाउँमा, आमेन। जब हामी एउटा कथालाई, यो एउटा कथा नभएर एउटा साँचो घटनालाई हामी जब हेर्छौँ अनि यो चाहिँ लगभग हाम्रो जीवनसँग मिल्दोजुल्दो छ, हैन। एउटा जुन चाहिँ एउटा चाइनामा भएको घटना थियो यो चाहिँ। अनि जुन व्यक्तिले चाहिँ जब ऊ चाहिँ कुनै पनि ठाउँमा एउटा रेस्टुरेन्टमा खाना खाइरहेको समयमा चाहिँ उनीहरूको कारणवश कुनै कारणले गर्दा झगडा पर्यो त्यहाँनिर, हैन। अनि झगडा चाहिँ यति पर्यो कि अन्तिममा चाहिँ त्यसले चाहिँ ठुलो दुर्घटनासम्म पुग्यो त्यो घटनाले गर्दा। अनि यो चाहिँ एउटा चाइनामा 2015मा, अङ्ग्रेजीको 2015मा भएको घटना थियो। अनि जब उनीहरू चाहिँ रेस्टुरेन्टबाट खाना खाइसकेर निस्के तब उसले चाहिँ त्यो तीनजना युवाहरूसँग चाहिँ त्यो एकजना व्यक्ति जसले चाहिँ विवाह गरेको थियो, विवाहित थिए, उसले चाहिँ आफ्नो गाडीमा खेद्दै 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 लगेर चाहिँ उनीहरूलाई स्पिडमा, हैन, अनि उनीहरूले चाहिँ आफ्नो स्पिडलाई नियन्त्रण गर्न सकेन। अनि कारणवश त्यो तीनजना चढेको गाडी चाहिँ ठुलो भिडबाट लडेर अन्तिममा आगो निस्केर अथवा त्यो गाडी चाहिँ विस्फोट भएर अन्त्यमा तीनजनाको मृत्यु भयो। र त्यो व्यक्ति चाहिँ अन्तिममा उसलाई जेलमा लगियो। अनि उसको परिवारहरू थियो त्यहाँ। अनि परिवारहरू जब उसलाई चाहिँ भेट्न आएको छ, अनि जब उसको चाहिँ त्यहाँनिर एउटा मृत्युदण्डको सजाय सुनाइएको छ, उसले चाहिँ तीनजना मानिसहरूलाई चाहिँ मारेको एउटा अभियोगमा उसलाई चाहिँ जेल लगाइयो। अब उसलाई चाहिँ त्यहाँनिर मृत्युदण्ड सुनाइयो, हैन। अनि त्यस पछाडि आफ्नो परिवारहरूसँग ऊ भेटघाट गर्दछ। अनि सायद ऊ पछुतो पनि छ, मैले किन यो गरेँ होला, अनि सायद मैले समयमा आफ्नो इमोसन अथवा आफ्नो भावनालाई, आफ्नो घमण्डलाई, मेरो रिसलाई मैले नियन्त्रण गर्नु सक्थेँ होला, गर्नु सकेको भए यो अवस्थामा म पुग्ने थिएन होला भन्ने उसले त्यो सोच्यो। ऊ आफैमा एउटा आत्मगलानी भयो। अनि जुन आत्मगलानी अब अहिले उसको निम्ति धेरै ढिलो भइसकेको थियो, उसले त्यो सोच्नुपर्ने थियो अगाडि नै, हैन। तर उसले अब उसको मृत्युको सजाय सुनाउने समय आएको छ, अब त्यो समय उसको निम्ति धेरै ढिलो भइसकेको छ। पश्चाताप गर्ने अनि पछुतो गर्ने त्यो समयमा धेरै ढिलो भइसकेको छ। अवश्य पनि यदि त्यो समयमा, अन्तिम अवस्थामा, मृत्यु हुने समयमा यदि उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उसले अवश्य पनि स्वीकारेको भए र हृदयमा विश्वास गरेको भए अवश्य पनि सायद ऊ परमेश्वरसँग हुने थियो होला। तर वास्तवमा उसलाई थाहा थिएन होला त्यो समयमा, हैन। तर वास्तवमा यदि उसले त्यो गलतलाई त्यो अगाडि नै आफ्नो रिसलाई, आफ्नो घमण्डलाई उसलाई चाहिँ नियन्त्रण गरेर त्यो गर्न सकेको भए अवश्य पनि त्यो दुर्घटना हुने थिएन। तर कारणवश उसले अब मृत्युदण्डको सजाय पाउनेछ। अनि उसको जीवन, उसको परिवार अनि उसको बच्चाको भविष्य कठिन हुनेछ।
एउटा बुवा आमाको, एउटा बुवा बिनाको उसको जीवन हुनेछ अनि एउटा श्रीमान बिनाको एउटा श्रीमती हुनेछ। अनि कति दुःख लाग्दो कुराहरू। अनि एउटा आमा र बुवाले आफ्नो छोरालाई गुमाइरहेको छ। कतिपटक हामी पनि हाम्रो जीवनमा पनि जब हामीले चाहिँ आफ्नो शारीरिक जुन भावनाहरू छ, इमोसनहरू छ होइन, या त भनौँ एउटा घमण्ड छ, हामी भएको एउटा रिस छ मानव जीवनमा, जुन एउटा शारीरिक बल छ अनि बुद्धि छ, जुन अभिलाषाहरू छ, हामी कतिपटक त्यसलाई हामी नियन्त्रण गर्न सक्दैनौँ। त्यो एउटा पैसाको हुनसक्छ होला, अनि अरू विभिन्न शारीरिक कुराहरू हुनसक्छ होला, हाम्रो इच्छाहरू पुरा गर्ने कुराहरू होइन। अनि आज यदि हामी ख्रिस्टको निम्ति एउटा साँचो सेवक अनि ख्रिस्टको निम्ति म सेवा गर्छु भनेर यदि हामी समर्पित हुन चाहन्छौँ भने पहिलो स्थान होइन, पहिलो प्राथमिकता भनेर चाहिँ परमेश्वरलाई दिनु हामीले एकदमै आवश्यक छ यो कुराहरूमा होइन। उहाँलाई चाहिँ पहिलो स्थान राखेर हामीले उहाँमा चाहिँ पहिलो बाटो अथवा मार्गको निम्ति चाहिँ हामीले उहाँलाई खोज्नुपर्ने आवश्यकता छ, किनकि हामीसँग चाहिँ उहाँको सेवा गर्नको निम्ति चाहिँ एकदमै समयहरू छोटो छ। अनि कतिपटक म प्रभुको सेवा गर्नलाई चाहिँ भोलि भोलि भन्दा भन्दै म अनि संसारको बन्धनहरूले, संसारको साङ्लोहरूले बाँधिसकेको हुन्छ। हामीसँग धेरै नै समस्याहरू छन् परिवारमा होइन। अनि कतिपटक हामी अहिलेको अवस्थामा पनि तपाईँ निर्दोष हुनुहुन्छ होला, एउटा असल विश्वासी पनि हुनुहुन्छ होला, अनि एउटा चर्चको निम्ति एउटा असल नमुना भएको विश्वासी पनि हुनुहुन्छ होला। तर अचानक तपाईँको जीवनमा आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्नु भएन, सायद त्यो रिस हुनसक्छ, शारीरिक कुराहरू होइन, भावनाहरू या त अरू कुराहरू। अनि कारणवश तपाईँ त्यो कारणले गर्दा, त्यो अपराधले गर्दा तपाईँ जेलमा पर्नु पनि हुनसक्छ अथवा पर्नुभयो होला होइन। अनि साँच्चै नै त्यो समयमा मेरो धन सम्पत्तिले मेरो मान इज्जतहरूलाई ल्याउन सक्दैन होइन, किनकि मैले जुन सजाय भोग्नुपर्ने थियो मैले भोगिसकेको छु। त्यो म मानिसको अगाडि अब अलिकति तल गिरिसकेको छु म होइन। मेरो आफ्नो शिरलाई म उच्च पारेर आफ्नो छरछिमेकी होस् या त आफ्नो साथीभाइहरूको अगाडि म हिँड्न सक्दिनँ, किनकि त्यो समयमा मैले आफ्नो रिसलाई, आफ्नो इमोसनलाई कन्ट्रोल गरेर यदि म रहेको भए, आफूलाई बसमा राख्न सकेको भए सायद म अझै पनि एउटा असल अनि अरूको निम्ति एउटा असल गवाही बन्न सक्थेँ होला। कारणवश मैले त्यो समयमा त्यो गर्न सकिनँ होइन। अनि आज सायद कतिजना यस्तो परिस्थितिमा पर्नु भएको छैन, तर तपाईँहरूको निम्ति पनि अझै समय छ होइन। ख्रिस्टको निम्ति म केही गर्छु अथवा एउटा असल दास बन्छु भन्ने तपाईँसँग एउटा जुन आत्मा अथवा प्रभुको निम्ति सेवा गर्ने होस् अनि प्रभुको निम्ति एउटा दिलो ज्यानले म काम गर्छु भन्ने खालको जुन तपाईँसँग एउटा हृदय छ हरेक क्षेत्रबाट होइन, तपाईँसँग एउटा पास्टर अनि एउटा युवाहरूलाई सिकाउने या त अरू अन्य कामहरूमा तपाईँको सायद वरदान नहुनसक्छ, तर अरू धेरै क्षेत्रहरू छन् होला सेवाकाई गर्ने होइन। अब पहिला हामी दुई तिनवटा बुँदाहरू हेर्दैछौँ र आज चाहिँ हामी पहिलो एउटा बुँदा हेर्दैछौँ, एउटा सेवा भनेको चाहिँ के हो त होइन। सेवा हामी कसरी दिन सक्छौँ, अर्थात् सेवा दिनु र सेवा गर्नु चाहिँ के हो त? हामी मत्ती 6:24 हामी हेर्नेछौँ। मत्ती 6:24 भन्छ, कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। अब यहाँनिर एउटा सन्दर्भ हेर्दाखेरि धनको छ, तर वास्तवमै मानिसले सेवा दिने र सेवा गर्ने लिने भनेको एउटा धन मात्र हुन सक्दैन। संसारको विभिन्न कुराहरू हुनसक्छ हामीलाई अल्मल्याउने कुराहरू, हामी विश्वासीहरूलाई विशेष गरी होइन, हाम्रो आँखाहरूलाई उहाँको काममा नियन्त्रण गर्नदेखि रोकेर राखेको कुराहरू विभिन्न हुनसक्छ। आज धेरैको परिवारमा र मण्डलीहरूमा धेरै कठिन अवस्थाहरू छ अनि देशको स्थिति पनि त्यस्तै छ होइन। सायद कसैले यो देशमा केही गर्छु भन्ने तापनि उसलाई अवसर भए तापनि तर ऊ सफल हुन सकिरहेको हुँदैन। कतिपटक मानिसहरूले नै उसलाई डाहाको कारणले अनि रिसको कारणले उसले गरेको कामहरूमा चाहिँ मानिसहरूले हौसला दिइरहेको अनि उसलाई चाहिँ एउटा उत्साह दिइरहेको हामी पाउँदैनौँ। अनि कारणवश त्यो व्यक्ति, त्यो युवा हुनसक्छ, त्यो परिवार निराशा हुन्छन् अनि अन्तिममा उसले जानुपर्ने विदेश नै हुन्छ होला होइन। अनि त्यो एउटा आफ्नो परिवारको निम्ति एउटा चुनौती पनि हो होइन, पैसा कमाउने या विभिन्न कुराहरू गर्ने, तर त्योभन्दा बाहेक अरू विभिन्न कुराहरू हुन सक्छन् होला। अनि कतिपटक हामी जब प्रभुको निम्ति कुनै पनि कुराहरू गर्नको निम्ति, प्रभुको निम्ति सेवा दिनलाई हामी भन्छौँ, अनि जब त्यो समयमा दिने समय आउँछ, उहाँको निम्ति चाहिँ हामी मुट्ठी खोल्नुपर्ने समय आउँछ, तब हामी त्यो समयमा के भन्छौँ त? मसँग के छ र, होइन? न त मसँग धन छ, न त जग्गा जमिन छ, कसरी म प्रभुको सेवा गर्न सक्छु अथवा प्रभुको निम्ति दिन सक्छु अथवा मुट्ठी खोल्न सक्छु होला र, होइन? अनि कतिपटक अहिले हामी हेर्छौँ भने जति पनि युवा युवतीहरू होस् या त आमा बुवाहरू नै होस्, होइन, या त विवाहित पुरुष या त जो पनि होस्, अहिले हरेकको हातमा हेर्नुहुन्छ भने तपाईँले स्मार्टफोनहरू देख्नुहुन्छ। तर अहिले कसैले पनि एउटा त्यो पहिलाको जस्तो किप्याड मोबाइल चलाएर उनीहरूले मानिसहरूको अगाडि फोन गर्न अथवा बोल्न चाहिँ रुचाउँदैनन्, किनकि उनीहरूलाई लाज लाग्छ, होइन? अहिलेको समय एडभान्स भइसक्यो, होइन, मानिसहरूको निम्ति। सानो बच्चाले पनि मोबाइल नै चाहन्छ, स्मार्टफोन, किनकि यहाँनिर धेरै कुराहरू छन्, धेरै कुराहरू गर्न सक्छन्, खेल्न सक्छन्, सुविधाहरू छन्। अनि त्यो सुविधा अनुसार मानिसहरू चल्न खोज्छन्। अनि त्यो जब कुनै पनि मानिसले को अहिलेको लक्ष्य के हुन्छ त? जब म कुनै पनि काम गर्छु तब पहिलोचोटि चाहिँ म एउटा राम्रो खालको मोबाइल किन्छु ताकि म मजाले गेम खेल्न सक्छु, होइन? अनि त्यसलाई चाहिँ एकदम आनन्दले उपयोग गर्न सक्छु। अनि एउटा कुनै पनि एउटा जबलेस भनौँ न, एउटा बेरोजगार युवा होस् या त युवती होस्, कुनै पनि व्यक्ति पनि अथवा युवा युवती होस् या त कुनै पनि मानिस, होइन, उसको पनि चाहना त्यही हो कि सबैले मोबाइल खेल्छ अनि उसले पनि एउटा टाइम पासको निम्ति मोबाइल नै चाहिन्छ। अनि यदि उसँग पैसा छैन, उसँग कमाउने क्षमता छैन भने उसले आफ्नो आमा बुवालाई हुन्छ कि दाजुभाइलाई दङ्गाएर चाहिँ, होइन, विभिन्न कुराहरू गरेर मलाई पनि एउटा स्मार्टफोन चाहियो भनेर उसले हल्ला गर्न खोज्छ त्यहाँनिर, होइन, जिद्दी गर्छ उसले, होइन। यदि आफ्नो आफन्तहरू विदेशमा छन् भने उनीहरूलाई भन्छन् मलाई मोबाइल दिनुहोस्, मोबाइल चाहियो, मलाई मोबाइल पठाइदिनुहोस्। या त आफन्तहरू घरमा छन् भने आफ्नो दाजुभाइ दिदीहरूलाई, आफ्नो आमा बुवालाई भनेर चाहिँ जसरी भए पनि मलाई मोबाइल चाहिन्छ, नत्र भने म स्कुल जाँदिनँ, होइन, या त म कलेजै जाँदिनँ भन्ने खालको उनीहरूले एउटा घुड्की लाउन थाल्छन् आफ्नो परिवारलाई, किनकि उसलाई पनि अहिले स्मार्टफोन चाहिएको छ, साथीभाइ सबैले स्मार्टफोन चलाएर हिँड्छन्। अनि हामीमध्ये पनि कसै पनि त्यो मोबाइल चाहिँ विशेष गरी स्मार्टफोन नै चलाउन चाहन्छौँ, त्यो चलाउनु पर्छ आफ्नो सुविधा अनुसार, होइन। तर वास्तवमै जब हामी प्रभुको निम्ति कुनै पनि सेवा होस् या प्रभुको निम्ति दिनको निम्ति समय आउँछ तब हामी चाहिँ हिचकिचाउँछौँ, आ मसँग दिनु छैन, म के दिनु र, प्रभुले मेरो अवस्था देख्नुहुन्छ, म कसरी दिन सक्छु र म, होइन, मसँग न त कुनै काम छ, न त जब छ, न त कुनै के छ, म कसरी उहाँलाई दिन सक्छु र भन्ने खालको एउटा मानिसमा एउटा मनमा त्यो विचारहरू पस्छ। तर जब आफ्नो आवश्यकताहरूलाई अनि आफ्नो अभिलाषाहरूलाई पुरा गर्नको निम्ति हामी सधैँ अगाडि हुन्छौँ, मेहनती हुन्छौँ, होइन, त्यो कुराहरू गर्नदेखि हामी पछि हट्दैनौँ। अनि एउटा सेवा चाहिँ अथवा प्रभुको निम्ति सेवा गर्नु, समर्पित हुनु चाहिँ पुलपिटमा उभिएर प्रचार गर्नु, झोला बोकेर पर्चा अथवा ट्र्याक्सहरू बाँड्दै सुसमाचार सुनाउनु, त्यो मात्रै एउटा ठुलो र एकदमै प्रख्यात अनि सेवकाई हामी भन्न सक्दैनौँ। सेवकाई तपाईँ दिएर अनि कसैको निम्ति प्रार्थना गरिदिएर पनि तपाईँले एउटा सेवकाई गरिराख्नु भएको छ। जब तपाईँले कुनै सेवकको निम्ति आफ्नो मुट्ठी खोल्नुहुन्छ या त आफ्नो मण्डलीको उन्नतिको निम्ति या त मण्डलीको सेवकाईको निम्ति तपाईँले आफ्नो मुट्ठी खोल्नुहुन्छ, त्यो पनि एउटा ठुलो सेवकाई हो। तपाईँले घरबाट नै आफ्नो सेवकाई पुरा गरिराख्नु भएको छ। प्रभु, म तपाईँको सेवाको निम्ति म मुट्ठी खोल्न चाहन्छु, म तपाईँको सेवाको निम्ति म दिन चाहन्छु, त्यो पनि तपाईँकोबाट ठुलो सेवकाई हो। हामीसँग प्रभुको निम्ति दिने क्षमता छ, हामीसँग बल पनि छ। मण्डली र अगुवाहरूको सहायताको निम्ति दिने हामीलाई क्षमता पनि उहाँले बनाउनु भएको छ। अनि तर जब सेवकाईको निम्ति चाहिँ सेवकहरू, पास्टर, लिडर्स, होइन, अनि चर्चको निम्ति जब दिने समय आउँछ तब सधैँ हामी के भन्छौँ, म दिन सक्दिनँ नि, म त गरिबी हो, म त कुनै पनि जब छैन, मसँग पैसा पनि छैन, म कसरी दिन्छु र प्रभुको निम्ति, उहाँले बुझ्नुहुन्छ नि मेरो आवश्यकता, होइन। अनि अघि मैले भनिहालेँ, तर जब हाम्रो अभिलाषाहरू, जब हाम्रो चाहनाहरू पुरा गर्ने समय आउँछ तब हामी जसरी पनि हामी पुरा गरेर छोड्छौँ। हामी जसरी पनि दिन हाजिर हुन्छौँ, के गरेर हुन्छ, मेहनत गरेर हुन्छ कि कसैसँग मागेर हुन्छ कि, हामी जसरी पनि अगाडि बढ्न सक्छौँ। अनि जब हामी प्रभुको निम्ति कुनै पनि कुरा दिन्छौँ, चाहे त्यो दान होस्, चाहे भेटी होस्, हामीले यो सोच्नु हुँदैन यो चाहिँ ए फलानु पास्टरको हो, यो चाहिँ चर्चको हो, यो के गर्छ गर्छ, होइन। तर हामीले यो सोच्नु यो प्रभुको निम्ति हो, प्रभुको निम्ति दिइरहेछु मैले। अनि दिने अनि सेवा गर्ने कार्यमा चाहिँ सधैँ हामी विश्वासीहरू चाहिँ अगाडि हुनुपर्छ। जब येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ पनि हरेकलाई सेवा दिनलाई आउनुभयो, उहाँले सेवा लिनु भएन। यदि उहाँ सेवा लिनु चाहनुहुन्थ्यो भने त महलमा जन्मिनुहुन्थ्यो, सबैलाई म एउटा राजा हो, तिमीहरूले चिन मलाई, होइन, म जुन इजरायलको राजा अथवा यहुदीहरूको राजा भनेको थिएँ म त्यही राजा हो, मेरो निम्ति सेवा गर ए यहुदीहरू इजरायलीहरू भनेर सायद उहाँले भन्न सक्नुहुन्थ्यो। तर उहाँ चाहिँ एकदमै अन्जान भएर गुपचुपमा उहाँ हेरोद राजाबाट लुक्दै उहाँ चाहिँ एउटा गाईको गोठमा जन्म लिनुभयो हाम्रो निम्ति। अनि उहाँ चाहिँ कारण के थियो, उहाँ सेवा दिनलाई आउनुभएको थियो हामीलाई, होइन? चेलाहरूको पाउहरू धुनुभएको छ अनि हाम्रो पापको निम्ति उहाँ बलिदानी हुनुभयो। किन? उहाँ सेवा दिन आउनुभएको थियो। अनि आज हामी हाम्रो देशको सरकारप्रति पनि हामी कतिको इमान्दारी छौँ, होइन? हामी कतिपटक हामी घरको होस् या त बत्तीको होस् या त विभिन्न कुराहरूको हामी एउटा बिल दिन्छौँ अथवा पैसा तिर्छौँ अनि ट्याक्स पनि तिर्छौँ, होइन? अनि कतिपटक हामी दिन चाहँदैनौँ, ए सबै नेपाल देशका सरकारी कर्मचारीहरूले घुस खान्छन्, घुस लिएर सक्छन्, किन हामीले ट्याक्स तिर्ने भन्ने खालको एउटा हामीलाई मनमा पनि आउँछ, होइन? तर जब हामी मत्ती 22:17-21 हेर्छौँ, त्यहाँ येशू ख्रीष्टले पनि एउटा कर तिर्नेको बारेमा चाहिँ स्पष्टसँगले भन्नुहुन्छ, होइन? दिनेको बारेमा। यो कसको मूर्तिहरू हुन् अथवा यो चाहिँ चिन्ह कसको, होइन? उनीहरूले भन्छ सिजरको। अनि यदि सिजरको कुराहरू जुन दिनुपर्ने छ उसलाई, चाहे त्यो भेटी होस्, त्यो दान होस्, चाहे त्यो पैसा होस्, त्यो कर होस्, उसलाई देऊ, मलाई दिनुपर्ने मलाई देऊ, होइन? अनि चाहे उसले त्यो जस्तोसुकै काममा प्रयोग गरोस्, होइन? तर हाम्रो एउटा इमान्दारी भएर एउटा विश्वासीहरूको पनि त्यो कुराहरूमा दिने कामहरूमा इमान्दारी भएर हामी दिनु पनि त्यो एउटा असल सेवकको गुण अथवा नमुना। अनि किनकि त्यसैले हामी विश्वासीहरू चाहिँ झन् एउटा इमान्दारी र विश्वासयोग्य हुनुपर्छ, होइन? दिने कामहरूमा हामी पहिलो कुरा हामीले हेर्दै थियौँ एउटा सेवा कसरी दिन सक्छौँ। दोस्रो हामी हेर्नेछौँ एउटा बलिदान। अनि हामी सायद यसलाई हामी पुरा सक्ने छौँ कि छैन आज, होइन? समय भएसम्म म थोरै यसलाई व्याख्या गरेर अन्त गर्नेछु, सायद परिचय मात्रै हुनेछ आज सायद यसको बलिदानको। हामी बलिदान पहिलो थियो हामी कसरी सेवा दिन सक्छौँ उहाँलाई भने, दोस्रो चाहिँ एउटा बलिदान। त्यसको निम्ति हामी मत्ती 6 अध्यायको हामी 1-4 हेर्नेछौँ। यहाँ भनेको छ, होसियार रहो, मानिसहरूले देखुन् भनेर तिनीहरूका सामु तिमीहरूको दान नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउँदैनौ। यसकारण जब तिमी दान गर्दछौ तब आफ्नो अघिल्तिर तुराई नबजाऊ, जसरी कपटीहरूले सभाघर र सडकहरू हुँदो मानिसहरूबाट प्रशंसा पाउनलाई गर्छन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी दान गर्दछौ तब तिम्रो दाहिने हातले के गर्दछ सो तिम्रो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा गरियोस् र गुप्तमा देख्नुहुने तिम्रा पिता आफैले तिमीलाई खुलम खुला इनाम दिनुहुनेछ। अब यो दान चाहिँ के हो त? अब हामी दान सायद यो समयमा हामी त्यो समयको निम्ति एउटा भेटीको निम्ति थियो या त एउटा चर्चमा दिनुपर्ने दशंश थियो भने अहिले हामी सोच्छौँ एउटा दान हाम्रो पैसा, हाम्रो भेटी, हाम्रो दशंशलाई मात्रै हामी नसोचौँ, तर हाम्रो सेवालाई हामी सोचौँ, होइन? हामी उहाँको निम्ति गर्ने कामहरू, चाहे त्यो चर्चमा होस् चाहे घरमा होस्, हामीले गर्ने सेवाहरू। म चर्चको पास्टर छुइनँ होला, तर म घरको निम्ति एउटा अगुवा हो। अनि मेरो परिवार, मेरो छोराछोरी, मेरो श्रीमतीको निम्ति म एउटा पास्टर नै हो, किनकि म घरमा एउटा गोठालो गर्ने व्यक्ति हो। अनि मैले त्यो एउटा असल नमुना देखाउनु पर्ने हुन्छ। अनि एउटा दान, जब उनीहरूले चाहिँ दान दिने गर्थे तब त्यो समयमा चाहिँ सायद त्यो सदुकी फरिसीहरू त्यस्तै थियो होला, होइन? अरूलाई देखाइकन मैले यति दान भेटी गरेछु, मैले यस्तो सेवा गरेछु प्रभुको निम्ति भन्ने खालको एउटा उनीहरूमा त्यो सोच, त्यो विचारहरू थियो होला। त्यही कारण पनि सायद उहाँले यहाँ लेख्दै हुनुहुन्छ उनीहरूको निम्ति, होइन? अनि यो उनीहरूको निम्ति मात्र नभए तर हामी हरेक जुन सेवकहरू प्रभुको निम्ति सेवा गर्ने व्यक्तिहरू छौँ। पहिलो जुन सेवा थियो भने दोस्रो बलिदान। अब तपाईँ ख्रिस्टको निम्ति दिनलाई कतिको बलिदानी हुनुहुन्छ? हिब्रू 13:15-17। अनि आजको विशेष गरी आजको विषय र खण्ड चाहिँ के हो भने एउटा हामी दुवैलाई हामी लिन सकिन्छ। एक त भेटीको बारेमा, दान कसरी दिने, चर्च मण्डलीलाई कसरी एउटा चाहे त्यो दशंशबाट होस् चाहे भेटीहरूबाट होस् हामी कसरी उहाँलाई सेवा दिन सक्छौँ भन्ने कुरा हो। र अर्को कुरा एउटा सेवकको पनि हुनसक्छ, होइन? सेवाको बारेमा पनि। अनि हामी दुवैलाई हामी जोड्न सकिन्छ। अनि हामी यसले भेटीलाई मात्र पनि होइन, एउटा पैसालाई मात्र पनि होइन, तर यसले हाम्रो सेवा दुवैलाई हामीले यसलाई जोड्न सकिन्छ। हामी हिब्रू 13:15-17 हामी हेर्नेछौँ। यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुति रूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो, तर भलाइ गर्नु र बाँडचुँड गर्नु नबिर्स, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। अब यहाँ भन्नुभएको छ भलाइ गर्नु, बाँडचुँड गर्नु नबिर्स, होइन? अब यसको मतलब के त? हामी कसै एउटा आवश्यकता परेको व्यक्तिलाई हामी दिन सक्छौँ अनि बाँडचुँड हामीले गर्नुपर्ने हुन्छ। हामी देखिदेखि पनि हामी नदेखेको जस्तो गरेर हामी बस्नु हुँदैन। त्यस्तोहरू चाहिँ के त उहाँले भन्नुहुन्छ नबिर्स, किनकि यस किसिमका बलिदान अथवा हामीले अहिले हेर्दै थियौँ बलिदानको बारेमा सेक्रिफाइससँग चाहिँ परमेश्वर अझै प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। हामी गरिब दुखीलाई, विधवाहरूलाई भेटिदिएर हामी स्वर्ग जाने अनि धर्मी हुने होइन, तर उहाँले जुन आज्ञा अनि सेवा गर्नको निम्ति होइन, अनि एउटा दान स्वरूप अरूलाई सेवा दिनको निम्ति उहाँले जुन चाहिँ हामीलाई एउटा भलाइको काम गर्नलाई उहाँले जुन सेवा दिनुभएको छ, विश्वास गरिसके पछाडि त्यो कामहरू गर्नु चाहिँ हामीले बिर्सिनु हुँदैन। अनि उहाँले चाहिँ आज हाम्रो जीवनबाट कस्तो प्रकारको बलिदान चाह गर्नुहुन्छ त भन्ने कुराहरू चाहिँ हामी यहीँबाट बुझ्न सकिन्छ, बलिदान। अनि आज तपाईँहरूलाई प्रश्न गर्दा आज चर्चको विश्वासीहरू होस् होइन, हरेक मण्डलीको विश्वासीहरूलाई, विश्वभर रहेको मण्डलीहरूलाई एउटा प्रश्न गर्दा चाहिँ तपाईँको बलिदानहरू चाहिँ आज कुन कुरामा चाहिँ बढी लगाउनु भएको छ? तपाईँको समयलाई, तपाईँको खर्चलाई, अनि तपाईँले जुन शारीरिक रूपमा सायद कमाउने खर्च हुनसक्छ होला होइन, सायद त्यो पैसा स्यालेरी जबबाट आउने पैसाहरूबाट होइन, या त भनौँ आफ्नो समयलाई चाहिँ तपाईँले बढी कुन कुराहरूमा खर्च गर्दै हुनुहुन्छ आज होइन? अनि आज म यही प्रश्न गरेर म अन्त गर्न चाहन्छु। अनि म तपाईँहरूलाई पनि यहीद्वारा चाहिँ आज चुनौतीको निम्ति विशेष तपाईँहरूले पनि प्रार्थना गर्नुहोस्। सायद तपाईँहरू यदि कसैले पनि वचन सुन्दै हुनुहुन्छ भने म तपाईँहरूलाई यही भन्न चाहन्छु, आज तपाईँको बलिदान कुन कुराहरूमा बढी लगाउनु भएको छ अथवा लगाउँदैछौँ? आज मैले कुन कुराहरूमा मेरो समयलाई तपाईँको खर्च कस्तो कुराहरूमा बढी अथवा तपाईँको समयलाई कस्तो कुराहरूमा बढी खर्च गर्दै हुनुहुन्छ आज? अनि कुनै कुराको निम्ति हामी खर्च गर्नु पनि त्यो पनि एउटा बलिदानै हो होइन, किनकि मैले त्यसको निम्ति चाह गर्छु अनि मेरो त्यो अभिलाषा पुरा गर्नलाई म जस्तो सुकै अवस्थाहरू परिस्थितिहरू मेरो जीवनमा आए तापनि म त्यसलाई पुरा गरेर नै मेरो जीवनमा छोड्छु म त्यसलाई होइन। अनि आज म तपाईँहरूलाई यही प्रश्न गर्न चाहन्छु, आज तपाईँले चाहिँ आफ्नो समयलाई, तपाईँले आफ्नो खर्चलाई होस्, कस्तो कुराहरूमा बढी खर्च गर्दै हुनुहुन्छ? अनि अर्को समयमा हामी अझै यो बलिदानको दोस्रो भागमा अझै स्पष्ट रूपमा हामी हेर्नेछौँ। र आज चाहिँ हामीले विशेष गरी एउटा सेवा अथवा यसलाई भनिन्छ सर्भ भनेको चाहिँ के हो, हामी कसरी उहाँलाई सेवा दिनु अनि सेवा गर्न सकिन्छ त? अनि सेवा गर्ने क्षेत्रहरू धेरै छन्, अनि त्यो भनेको सुसमाचार सुनाएर प्रचार गरेर मात्रै तपाईँले सेवा दिन सक्नुहुन्न। अनि त्यो मात्र पनि एउटा सेवाकाईको क्षेत्र होइन, तर तपाईँले प्रभुको निम्ति आफ्नो समयलाई, चाहे त्यो आफ्नो खर्चबाट होस् या त प्रभुको निम्ति दिएर, प्रभुको कामको निम्ति, मण्डलीको उन्नतिको निम्ति दिएर तपाईँले एउटा सेवा गरिराख्नु भएको हुनसक्छ। कुनै पनि क्षेत्रमा तपाईँ एउटा प्रभुको निम्ति एउटा असल सेवक अनि ख्रीष्टको निम्ति एउटा असल दास बन्न चाहनुहुन्छ भने तपाईँले आज आफ्नो खर्च, आफ्नो समयलाई कुन क्षेत्रमा बढी खर्च गर्दै हुनुहुन्छ? अनि हामी नसोचौँ, ए मैले गरेको सेवा कसले देख्ने हो र, मलाई कसले प्रशंसा दिने हो र, मैले दियो खर्च यति दिएँ भने मलाई कसले पनि केही पनि भन्दैन पनि होइन। तर हामीले दिएको सेवाको खर्चहरू चाहिँ त्यो चाहिँ गुप्तमा होस्, त्यो प्रभुले देख्नुहुन्छ, त्यसको इनाम पनि तपाईँले गुप्तमा दिनुहुन्छ, तर पूर्ण रूपमा उहाँले चाहिँ तपाईँले प्रशस्तै रूपमा तपाईँको जीवनमा उहाँले दिनुहुन्छ। अनि म तपाईँहरूलाई यही चुनौती दिन चाहन्छु, आज प्रभुलाई तपाईँले कस्तो खालको सेवा दिइकन उहाँले चाहिँ कस्तो खालको बलिदानहरू गर्दै हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीबाट चाहनुभएको बलिदान कस्तो हो, तपाईँहरू आफैले आज निहाल्नुहोस्। अनि तपाईँले आज म यही प्रश्नद्वारा अन्त गर्न चाहन्छु कि तपाईँले आज तपाईँको समयलाई, तपाईँको खर्चलाई कस्तो कुराहरूमा बलिदान गर्दै हुनुहुन्छ, सोच्नुहोस्, प्रार्थना गर्नुहोस्। अर्को समयमा हामी फेरि पनि दोस्रो भागलाई म लिएर आउनेछु। फेरि पनि यहाँहरूबाट छुटिन चाहन्छु। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
परमेश्वरको निम्ति सेवाकाई गर्ने क्षेत्रहरू कति प्रकारका छन्? के सुसमाचार सुनाउनु मात्र सेवाकाई हो? यस विषयमा विस्तृत जानकारी आजको वचनबाट यहाँले पाउनुभयो। साँच्चै पनि सेवाकाईको क्षेत्रमा यस्ता धेरै अन्यलताहरू यदि तपाईँ हाम्रो आत्मिक जीवनमा छ भने वचनले सधैँ हामीलाई सान्त्वना, छुटकारा र उत्साह दिने गर्दछ। आशा छ आजको वचनले आशिष पाउनुभएको छ। यसबारे धेरै जानकारीको लागि हाम्रो फेसबुक आइडीमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँ सबैलाई जय मसीह अनि नमस्कार,